एक प्रकार दही चाहिँ खानु हो।
पर्दैन,
केही नभए गर्दा हुन्छ।
पिरो भयो होला है नि।
फेक भइहाल्यो नि। पिरो पिरो ठिक छ, दामी भएको छ तुम्बा।
ए, नखानेलाई त।
एउटा माथि गणेश भन्ने तामाङ थियो कि सुनमाईमा, त्यो मान्छे अत्याधिक खाने रहेछ।
भयो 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 भयो, धेरै नखाऊ।
खानु नि एउटा।
खै एउटा चाहिँ हालिदिनु नि त, एउटा
मान्छे खानु खानु खानु।
भयो भयो भयो,
म त मलाई त्यति नै काफी।
ठिक छ क्या, यति मात्रै खाने।
घाम हुन्छ कि।
दिउँसो त गर्मी गर्मी हुन्छ क्या।
ठिक छ।
होइन नि, किचनमा बस्नु त यहीँ ठिक छ।
किचनमा बसेर गुनगुनायो भने कसैले सुन्दैन, अनि यहाँ बाहिर बसेर गुनगुनायो भने त सबैले सुन्छ नि।
भाइ बसौँ, भिडियो पनि गर्नु।
अब
दाजुले जानेको छ, साह्रै मार।
हो त, किचनभित्र बसेर गर्नु कसले सुन्छ र त्यहाँ? चराचुरुङ्गी मुसाले पनि सुन्दैन, देख्दैन पनि।
देख्दैन पनि हो।
यहाँ त सबैले देख्छ नि त। अब हिजो गफ गर्दा गर्दै कसरी आयो त्यो साप?
त्यही त सुन्यो होला, सुन्यो होला बात मारेको
साप आएको थियो दिलीप दाइ हिजो यहाँ,
उकालो मजाले सुलुङलुङ बिस्तारै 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 आउँदैछ नि
सुन्नुभयो?
कुरा पो सुनेको नि,
त। कुरा सुनेको नि।
अचम्मै लाग्यो।
सब्जी भयो भाउजू, भयो भयो भयो।
मैले पानी चाहिँ अलिकति।
पानी अझै खाने? पानी अझै खानुहुन्छ अरे।
पानी त्यो पेप्सीको बोतलको पानी पनि ल्याउनु भाउजू ल, चिसो पानी। अचार त दामी हुँदो रहेछ।
खानु न अचार, आउने अझ।
है भयो,
पिरो
पिरो रहेछ क्या। है अचार त खाने पिरै हो नि त,
अचार भन्ने चाहिँ पिरो हुनुपर्छ नि।
अकबरे खोर्सानी,
डल्ले खोर्सानी, लाब्जे खोर्सानी, चिसो
जाडोमा त दामी हुन्छ हौ।
अकबरे खोर्सानी।
पहिला इलाममा हुँदाखेरि साह्रो मजा हुन्थ्यो खानु, पछाडि अलिक खानु सक्नु सक्यो डल्ले खुर्सानी।
के त डल्ले? म 5वटासम्म चाहिँ खान्छु।
5वटासम्म। म
होइन,
मैले 12वटासम्म चाहिँ खाएँ हो इलाममा।
पहिला अन्त तुम्बारे खान्थ्यो हो।
यता दाइ 12वटा अकबरे खाने, यता हाम्रो दाइ 5वटा।
म त अहिले पनि खान्छु नि। अब यहाँ सुरु हुनु आँटेको छ हौ, अब एक हप्ता सुरु भयो।
ए खानुलाई ए अँ हो त।
अँ यहाँ रहेछ नि
सानोदेखि नानीभन्दा साह्रो स्याहारेर अस्ति काम गरेर पडङ पडङ भाँचिदिएछ खेतको कि।
अकबरे यहाँ रहेछ।
यो अकबरे खोर्सानीलाई विषादी चाहिँ हाल्नु हुँदैन कि, यसो घरैसी मात्रै मलाई हाल्नु चाहिँ अडिँदो रहेछ।
अँ अँ।
अलिअलि सुली लाउनु फेरि फेदमा होइन, फेदमा लाने मर्छ।
अलिक टाढा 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 टाढा, अलिक टाढा टाढा
उसको बोटको अलिक साइड साइडमा यसो अलिअलि सुली लगाइदिनु क्या, मजाले आउँछ।
कति फल्दो रहेछ रहेछ आम्मामामा।
ओखरहरू
कमिला लागेरै हुँदैन।
फेरि त्यो बोटकै।